नमः शिवाय। नमस्कार। आज चाहिँ हाम्रो आमा नानीहरूलाई अलिअलि पार्टी दिने कुरा हुँदैछ। लोकल कुखुराको सुप नाच्दा नाच्दा एकदम गल्यो होला, त्यही भएर है बेगम
हजुर, आज थकाइ नानीहरूलाई के अरे ढिँडो दग्दी मारिदिने हो क्या।
हो। आज यसो अलिक थकाइ भयो होला। अनि त्यहाँ लोकल कुखुरा आउँदैछ।
यता देखाउनु।
अनि अलिकति यो पनि डोनर दिनुभएको दाजुहरूले विशेष धन्यवाद। यहाँ पनि कोसेली आएको छ कलाकारलाई भनेर, भनेपछि कति माया गर्नु हुँदो रहेछ त हौ कलाकार, हाम्रो कलाकारहरूलाई त। अनि यो चाहिँ हाम्रो किराया धरान 13को अध्यक्षज्यूबाट आमामामामामा यो हो नि त।
यो कुमार दाजुबाट
अनि यो चाहिँ सल्लाहकार कुमार राईबाट। अनि यो चाहिँ हाम्रो फेरि धरान 13 0 पोइन्ट निवासी दाजु धनकुमार राई र नानाबाट कोसेली पनि यस्तो दुईवटा आएको छ।
यो
आमा कलाकारहरूले जितेको खुसीमा अरे भनेपछि अझै अझै राम्रो गर भने त अझै कति खुसी हुनुहुने रहेछ हौ भन्ने कुरा पो प्रमाणित भयो त, होइन त नाना?
अनि सबै खालको
अनि आज चाहिँ एकछिन हाम्रो यायखा भवनमा जमघट कार्यक्रम पनि छ। अरे दाजु अझै राम्रो गर भने त धेरै खुसी हुनुहुने रहेछ त होइन?
अब खुसी त के
कलाकारहरूले अझै राम्रो गर भने त अनि खुसी, अनि अहिले नै ऊ यस्तो यस्तो आइसक्यो। अनि
गाईघाटमा अब राम्रै लाग्यो है, नयाँ ठाउँमा
तर अरू कुरा जे भए पनि जाल चाहिँ साह्रो राम्रो हान्नु भएको छ है तपाईँले है। तर अलिक पातलो हान्नुभयो कि एकदम खाली खाली ठाउँ जाँदै हान्नुभएको भए तपाईँको यस्तो भिडियो आउँथ्यो कि आमामामामा। तर पातलो हान्नुभएछ के, एक दुईचोटि मात्रै हान्नुभएछ के, त्यो बुद्धि त आएन, अलिक गरेको गरेकै गर्नु है भन्नुपर्ने रहेछ।
तिनचोटि हाने नि,
तर जाल त राम्रो हान्नुहुने रहेछ के।
तिनचोटि हाने, तिनचोटि हाने।
माछा चाहिँ अलिक झक्को मुक्कामा पऱ्यो नि, यता पऱ्यो पातलो हालेको माछा। जे माछा पनि टिप्दै लगाउनु हुँदै थियो। अब भिडियोमा देखेकै त्यहाँ त हेर्ने फुर्सद भएको होइन भिडियोमा।
माछा पो टिप्नु हुँदै थियो, म त हेरेको छुइनँ।
यो हाम्रो नानाहरू फुपू।
बसन्तले सिकाइरहेको।
तर जाल चाहिँ दामी हान्नुभएको छ।
एउटा डर सानो त
लु खाने है पुरा चिसो। यस्तो खाने कहाँ कता होला? उतै होला, जाँड त उतै छ होला कि कता लग्यो है?
तिमीहरू चाहिँ
होइन, चाड छ हामी त
के खाने त? रक्सी
एउटा एउटा बत्ती भयो।
ग्यास अलिक सानो बनाऊ है। खाने हो त। बेगम कता गयो नि साँच्चै?